नमस्कार, म जीएन शर्मा। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवलशम्शेर राणाले ठ्याक्कै भन्दाखेरि उनले त त्यो पार्टी छोडिसकेका छन् र उनले अब एउटा नयाँ अभियानमा आफू लाग्ने भनेर एउटा विज्ञप्ति, एउटा भनौँ न सूचना जारी पनि गरेका छन् र नयाँ ढङ्गले जाने भनेका पनि छन्। औपचारिक रूपमा एउटा सामूहिक रूपमा पनि डाक्टर राणासँगै राप्रपाका केही नेताहरू पनि राजीनामा दिने भनेको राप्रपा छोड्ने भन्ने सुनिएको छ र डाक्टर राणा र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन बीच भनौँ नेतृत्वमा, यो नेतृत्वको बीच भनौँ संस्थापन पक्ष र इतर पक्ष भन्दा नै सजिलो होला। पहिल्यैदेखि एउटा राप्रपाभित्र अन्तरसङ्घर्ष चलिरहेको थियो, त्यो सार्वजनिक रूपमै पनि आइसकेको छ र त्यही अन्तरसङ्घर्ष चर्कँदै जाँदा त्यसको परिणाम भन्नुपर्छ महामन्त्री धवलशम्शेर राणा लगायतले अब पार्टी औपचारिक रूपमा सामूहिक रूपमा छोडेको उनीहरूले घोषणा गर्दैछन्। लगभग छोडिसके, अब सामूहिक रूपमा एउटा औपचारिक रूपमा अरू पनि राप्रपाका नेताहरूले छोड्ने भन्ने कुरा आएको छ। अब को को छन्, 21 गतेको कुरा छ। 21 गते अहिले यो मलमासले गर्दा, मलमासका कारणले पनि अब बन्ने पार्टी त पार्टी बनाउने एउटा अभियान सुरु गरेका छन्। मलमासका कारण चाहिँ रोकिएको भन्ने कुरा पनि आएको छ। तर 21 गते महामन्त्री राणा सहित राप्रपाका केन्द्रकै नेताहरूले पनि सामूहिक रूपमा राजीनामा गर्ने, त्यसको घोषणा गर्ने भन्ने कुरा आएको छ। यो त लगभग भनौँ न औपचारिक रूपमा सबैलाई थाहा पनि भइसकिरहेछ। अब यो सँगसँगै यो अभियान अगाडि बढ्ने क्रममा हामीलाई प्राप्त जानकारी अनुसार दुर्गा प्रसाईँसँग उनको एकता हुने भएको छ। भनेको दुर्गा प्रसाईँ पनि हिन्दू राष्ट्रको पक्षमा, राज संस्थाको पक्षमा लामो समयदेखि एउटा अभियान चलाइरहेका छन् र धवलशम्शेर राणा लगायतका राप्रपाका नेताहरूसँग पनि उनको भेट भइरहेको छ। किनभने सामूहिक रूपमा औपचारिक रूपमा घोषणा नगरुन्जेल त हामीले राप्रपाका महामन्त्री नै भन्नुपर्छ। र आउने दिनमा यो मलमासले गर्दा पार्टीको नाम के राख्ने, कसरी अगाडि बढ्ने भनेर पुरै टुङ्गो नलागेको भए पनि अब आउने दिनमा दुर्गा प्रसाईँ र डाक्टर राणा बीच एउटा नयाँ अभियान सुरु भएर नयाँ पार्टी बन्ने सम्भावना देखिएको छ र त्यो पार्टीको अध्यक्ष डाक्टर धवलशम्शेर राणा बन्ने र त्यो पार्टीको वरिष्ठ नेता दुर्गा प्रसाईँ बन्ने भन्ने कुरा आएको छ। र करिब राणा र प्रसाईँ बीच यो विषयमा अन्तिम टुङ्गोमा उनीहरू पुगिसकेको पनि बुझिन आएको छ। र आउने दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्र स्तरका केही नेता सहित महामन्त्रीले औपचारिक रूपमा हामीलाई आएको सूचना अनुसार 21 गते सामूहिक रूपमा राजीनामा दिएको घोषणा गरिसकेपछि दुर्गा प्रसाईँलाई वरिष्ठ नेता बनाएर आफू अध्यक्ष बनेर राणा लगभग अगाडि बढ्ने तयारीमा रहेका छन्। र आउने दिनमा दुर्गा प्रसाईँ पनि राणाको अध्यक्षतामा बनेको पार्टीमा आफू वरिष्ठ नेताको रूपमा रहने उनले पनि सहमति जनाएको बुझिएको छ। र लामो समयदेखि नै भन्नुपर्छ दुर्गा प्रसाईँ पनि हिन्दू राष्ट्रको पक्षमा, राज संस्थाको पक्षमा कतिपय वित्तीय क्षेत्रका विषयलाई उठाएर उनले पनि एउटा नयाँ यात्रा सुरु गरेका छन्। त्यही यात्रा र उनीहरूको बीचको त्यो भनौँ न एउटा वैचारिक मिलन पनि, राणा र प्रसाईँ बीचको एउटा वैचारिक राजनैतिक मिलनले पनि भन्नुपर्छ आउने दिनमा डाक्टर धवलशम्शेर राणाको नेतृत्वमा बन्ने पार्टीमा दुर्गा प्रसाईँ वरिष्ठ नेता बन्दैछन्। अब पक्कै पनि दुर्गा प्रसाईँसँग राजतन्त्रको विषय, राज संस्थाको विषय, हिन्दू राष्ट्रको विषय, यी विषय धवल शमशेरसँग मिलेकै कारण उनीहरू एक भएर जान लागेका हुन् भन्न सकिन्छ। र धवल शमशेरले भनौँ न 1-2 दिन अगाडि, अस्तिको दिन मात्रै एउटा प्रेस नोट जस्तो जारी गरेका थिए यो अभियानका विषयमा। त्यहाँ पनि उनले राप्रपा आफ्नो नीति र सिद्धान्त अनुसार अगाडि बढ्न नसकेको र नयाँ ढङ्गले अब जाने भनेर त्यहाँ भनौँ न उनको त्यो अभिव्यक्ति आएको थियो लिखित। सायद त्यसैले होला राज संस्थाका पक्षधरहरू अरू मजबुतीका साथ लाग्न हिन्दू राष्ट्रको पक्षमा जसले एडभोकेसी वकालत गर्दै आइरहेका थिए उनीहरू बीचको यो एउटा एकता हुने सम्भावना छ मात्रै होइन, लगभग भएको छ। र अब पार्टीको नाम के राख्ने भनेर चाहिँ मलमासका कारण अब अलिकति हिन्दू राष्ट्रको पक्षमा लाग्ने पार्टी भएकाले पनि तिथिमिति घडीपोला हेरेरै यो बेला पार्टीको नाम र एकीकरण सभा अलिकति नमिलेकाले गर्दा मलमास पछाडि चाहिँ पार्टी एकता गर्दै भनेको यो अभियान दुईटैको अभियानलाई एक ठाउँमा राखेर नयाँ पार्टी घोषणा गर्ने, त्यो पार्टीको अध्यक्ष डाक्टर धवलशम्शेर राणा बन्ने र वरिष्ठ नेताको रूपमा दुर्गा प्रसाईँ रहने भन्ने देखिन्छ। हेरौँ आउने दिनमा यो नयाँ पार्टी कसरी नयाँ ढङ्गले अगाडि बढ्छ।